आजको भिडियोमा हजुरको लोकसेवा लगायत विभिन्न संघ संस्थाको इक्जामलाई टार्गेट गरेर अन्तर्राष्ट्रिय सम्बन्ध तथा संघ संस्था टपिकबाट सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। आजको भिडियो धेरै महत्त्वपूर्ण हुने भएकोले सुरुदेखि अन्तिमसम्म हामीसँग ध्यान केन्द्रित गरेर जोडिनुहोला। हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यसैगरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। इक्जामलाई फोकस गरेर दैनिक यसरी नै प्रश्नहरू ल्याउने बाचा गर्दै आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, साप्टालाई अनुमोदन गर्ने पहिलो राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् नेपाल, बङ्गलादेश, भारत, अफगानिस्तान भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। साप्टालाई अनुमोदन गर्ने पहिलो राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, नेपाल हो, जुन चाहिँ 2050 असोज 12 गते चाहिँ गरेको थियो। त्यसै गरी अन्तिम राष्ट्र चाहिँ बङ्गलादेश है त साथीहरू, अन्तिम चाहिँ बङ्गलादेश, त्यसै गरी पहिलो चाहिँ नेपाल है त। प्रश्न नम्बर 2 मा रहेको छ, सन् 1983 मा स्थापित हुलाक सेवा र दूरसञ्चारलाई एकीकृत गरी कहिले सञ्चार बनाइयो त? अप्सनमा रहेका छन् सन् 1693, सन् 1793, सन् 1993, सन् 1893 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। सन् 1983 मा स्थापित हुलाक सेवा र दूरसञ्चारलाई एकीकृत गरी कहिले सञ्चार बनाइयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, सन् 1993 मा चाहिँ बनाइयो है त। प्रश्न नम्बर 3 मा रहेको छ, आसियानका सदस्य राष्ट्रमध्ये सबभन्दा पहिला नेपालसँग दौत्य सम्बन्ध कायम भएको राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् फिलिपिन्स, मलेसिया, इन्डोनेसिया, ब्रुनाई भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। आसियानका सदस्य राष्ट्रमध्ये सबभन्दा पहिले नेपालसँग दौत्य सम्बन्ध कायम भएको राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, मलेसिया हो। त्यस्तै गरी सबैभन्दा पछि नेपालको दौत्य सम्बन्ध कायम भएको राष्ट्र कुन हो त? ब्रुनाई है त। पछि चाहिँ ब्रुनाई हो, त्यसै गरी पहिले चाहिँ मलेसिया है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, कुन कुन राष्ट्रलाई आसियानका त्रिमूर्ति भनेर चिनिन्छ त? अप्सनमा रहेका छन् न्युजिल्यान्ड, थाइल्यान्ड र मलेसिया भनेको छ, इन्डोनेसिया, सिङ्गापुर र मलेसिया, इन्डोनेसिया, थाइल्यान्ड र म्यानमार, त्यसै गरी इन्डोनेसिया, थाइल्यान्ड र मलेसिया भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। कुन कुन राष्ट्रलाई आसियानका त्रिमूर्ति भनेर चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, इन्डोनेसिया, थाइल्यान्ड र मलेसिया राष्ट्रलाई आसियानका त्रिमूर्ति भनेर चिनिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, सबैभन्दा बढी प्रति व्यक्ति आय भएको आसियान राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् न्युजिल्यान्ड, अमेरिका, सिङ्गापुर, म्यानमार भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। सबैभन्दा बढी प्रति व्यक्ति आय भएको आसियान राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, सिङ्गापुर है त। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, सबैभन्दा कम प्रति व्यक्ति आय भएको आसियान राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् म्यानमार, सिङ्गापुर, अमेरिका, अस्ट्रेलिया भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। सबैभन्दा कम प्रति व्यक्ति आय भएको आसियान राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, म्यानमार। सबैभन्दा कम भएको म्यानमार हो भने त्यसै गरी सबैभन्दा बढी भएको चाहिँ सिङ्गापुर है त। बढी चाहिँ सिङ्गापुर, कम चाहिँ म्यानमार है त। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, युएनको सुरक्षा परिषदमा सबैभन्दा पहिले भिटो प्रयोग गर्ने राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् अमेरिका, बेलायत, रुस, चीन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। युएनको सुरक्षा परिषदमा सबैभन्दा पहिले भिटो प्रयोग गर्ने राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, बेलायत। युएनको सुरक्षा परिषदमा सबैभन्दा पहिले भिटो प्रयोग गर्ने राष्ट्र कुन हो त? बेलायत रहेको छ भने त्यसै गरी भिटो धेरै प्रयोग गर्ने देश चाहिँ रुस हो भने अनि भिटो चाहिँ कम प्रयोग गर्ने देश कुन हो त? फ्रान्स है त, फ्रान्स। भिटो कम प्रयोग गर्ने देश फ्रान्स, भिटो धेरै प्रयोग गर्ने देश रुस भने त्यसै गरी पहिले भिटो प्रयोग गर्ने देश भनेको चाहिँ बेलायत है त। यो पनि बुझिराखौँ। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौता agreement on establishing the SAARC food security reserve कहिलेदेखि लागू भएको त? अप्सनमा रहेका छन् सन् 1988 अगस्त 12 देखि, सन् 1988 अगस्त 11 देखि, सन् 1888 अगस्त 12 देखि, सन् 1888 अगस्त 11 गतेदेखि भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौता agreement on establishing the SAARC food security reserve कहिलेदेखि लागू भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सन् 1988 अगस्त 12 गतेदेखि चाहिँ लागू भएको है त। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, चीनलाई सार्क सङ्गठनमा आबद्ध गर्न प्रस्ताव गर्ने राष्ट्र नेपाल हो भने अफगानिस्तानलाई सार्क सङ्गठनमा आबद्ध गर्न प्रस्ताव गर्ने राष्ट्र कुन हो त? एकदमै महत्त्वपूर्ण प्रश्न, ध्यान दिएर सुन्नुहोस् त। चीनलाई सार्क सङ्गठनमा आबद्ध गर्न प्रस्ताव गर्ने राष्ट्र नेपाल हो भने अफगानिस्तानलाई सार्क सङ्गठनमा आबद्ध गर्न प्रस्ताव गर्ने राष्ट्र कुन हो त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। अप्सनमा रहेका छन् जापान, बेलायत, भारत, अस्ट्रेलिया भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, भारत हो है त। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापना कहिले भएको त? अप्सनमा रहेका छन् 8 डिसेम्बर 1985, 8 डिसेम्बर 1885, 7 डिसेम्बर 1985, 7 डिसेम्बर 1885 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 8 डिसेम्बर 1985 मा चाहिँ स्थापना गरेको थियो है त। प्रश्न नम्बर 11 मा रहेको छ, सार्क ओडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपति कतिजना थिए त? अप्सनमा रहेका छन् 2 जना, 4 जना, 5 जना, 6 जना भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। सार्क ओडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपति कतिजना थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 4 जना रहेका छन्, जसको नाम चाहिँ मैले यहाँ साइडमा उल्लेख गरिदिएको छु, तपाईँले आफूले हेर्न सक्नुहुन्छ। त्यसै गरी सार्क ओडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपति 4 जना हो भने त्यसै गरी राजा चाहिँ 2 जना है त, राजा चाहिँ 2 जना, राजा 2 जना, राष्ट्रपति चाहिँ 4 जना है त। नाम चाहिँ मैले साइडमा उल्लेख गरिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, एजेन्डा फर डेभलपमेन्ट नामक विकास सम्बन्धी नवीन अवधारणा प्रस्तुत गर्ने युएनका महासचिव को हुन् त? अप्सनमा रहेका छन् Antonio Guterres, Ban Ki Moon, doctor Boutros Boutros Ghali, त्यसै गरी ट्रिगबेली भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एजेन्डा फर डेभलपमेन्ट नामक विकास सम्बन्धी नवीन अवधारणा प्रस्तुत गर्ने युएनओको महासचिव को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, डाक्टर बुक्रोस बोक्रोस घाली हुन् है त। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट हटाइएको राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् ताइवान, न्युयोर्क, अमेरिका, स्पेन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट हटाइएको राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, ताइवान हो है त। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, युएनका महासचिव बान की मुन दोस्रो कार्यकालका लागि पुनः कहिले निर्वाचित भएकी थिइन् त? अप्सनमा रहेका छन् सन् 2011 जुन 23, सन् 2011 जुन 22, सन् 2012 जुन 22, सन् 2012 जुन 23 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। युएनका महासचिव बान की मुन दोस्रो कार्यकालका लागि पुनः कहिले निर्वाचित भएकी थिइन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सन् 2011 जुन 22 मा चाहिँ निर्वाचित भएकी थिइन् है त। प्रश्न नम्बर 15 मा रहेको छ, युएनका महासचिव एन्टोनियो गुटेरेस दोस्रो कार्यकालका लागि पुनः कहिले निर्वाचित भएकी थिइन् त? अप्सनमा रहेका छन् सन् 2022 जुन 19, सन् 2022 जुन 18, सन् 2021 जुन 19, सन् 2021 जुन 18 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, सन् 2021 जुन 18 मा चाहिँ निर्वाचित भएका थिए है त। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, जहाज दुर्घटनामा परी मृत्यु भएका युएनका महासचिव को हुन् त? अप्सनमा रहेका छन् एन्टोनियो गुटेरेस, विजयलक्ष्मी पण्डित, त्यसै गरी ड्याग ह्यामरसोल्ड, बान की मुन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदमै महत्त्वपूर्ण प्रश्न यो, जहाज दुर्घटनामा परी मृत्यु भएका युएनका महासचिव को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, ड्याग ह्यामरसोल्ड हुन् है त। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, युएनओ महासभाको अध्यक्ष हुने पहिलो महिला को हुन् त? अप्सनमा रहेका छन् विजयलक्ष्मी पण्डित, शिरिन एबादी, चाबा क्यारी, कुनै पनि होइन भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। युएनओ महासभाको अध्यक्ष हुने पहिलो महिला को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, विजयलक्ष्मी पण्डित हुन् है त। उनी चाहिँ भारतकी हुन् है। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको कार्यकाल सञ्चालनमा प्रयोग हुने भाषा कुन कुन हुन् त? अप्सनमा रहेका छन् अङ्ग्रेजी, चिनिया, रुसी, अङ्ग्रेजी र फ्रेन्च भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। संयुक्त राष्ट्रसङ्घको कार्यकाल सञ्चालनमा प्रयोग हुने भाषा कुन कुन हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, अङ्ग्रेजी र फ्रेन्च भाषा हुन् है त। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा कति छन् त? अप्सनमा रहेका छन् 8, 6, 5, 9 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा कति छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 6वटा रहेका छन्, जसको नाम रहेको छ अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रुस, स्पेनिस र अरबी है त। फेरि सुन्नुहोस् त एकचोटि, अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रुसी, स्पेनिस र अरबी है त। 6वटा रहेका छन् टोटलमा। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, युएनओले अफिसियल रूपमा मान्यता प्रदान गरेको पछिल्लो भाषा कुन हो त? अप्सनमा रहेका छन् अङ्ग्रेजी, फ्रेन्च, अरबी, रुसी भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। युएनओले अफिसियल रूपमा मान्यता प्रदान गरेको पछिल्लो भाषा कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, अरबी है त। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, विश्व वन महोत्सव मार्च 21 मा मनाइन्छ भने विश्व सम्पदा दिवस कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् अप्रेल 18, जुन 18, मार्च 18, मे 1 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। विश्व वन महोत्सव मार्च 21 मा मनाइन्छ भने विश्व सम्पदा दिवस कहिले मनाइन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, अप्रेल 18 मा मनाइन्छ है त। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय कहाँ रहेको छ त? अप्सनमा रहेका छन् रुस, जापान, फ्रान्स, बेलायत भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय कहाँ रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, जापानको टोकियोमा रहेको छ है त। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् मे 1, सेप्टेम्बर 18, अक्टोबर 10, जुलाई 13 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, मे 1 मा चाहिँ अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइन्छ है त। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् जुन 8, सेप्टेम्बर 8, सेप्टेम्बर 16, जुन 16 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सेप्टेम्बर 8 मा चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइन्छ है त। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, पृथ्वी दिवस अप्रेल 22 मा मनाइन्छ भने ओजन दिवस कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् सेप्टेम्बर 16, अगस्त 16, मार्च 16, जुलाई 16 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। पृथ्वी दिवस अप्रेल 22 मा मनाइन्छ भने ओजन दिवस कहिले मनाइन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सेप्टेम्बर 16 मा चाहिँ मनाइन्छ है त। प्रश्न नम्बर 26 मा रहेको छ, हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको राष्ट्र कुन हो त? एकदमै महत्त्वपूर्ण प्रश्न, फेरि ध्यान दिएर सुन्नुहोस् त। हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, अमेरिका भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, अफगानिस्तान। प्रश्न नम्बर 27 मा रहेको छ, साप्टालाई एसियाली स्वतन्त्र व्यापार क्षेत्र साप्टामा परिणत गर्ने निर्णय कुन सम्मेलनले गरेको त? अप्सनमा रहेका छन् 8औं, 7औं, 10औं, 5औं भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। साप्टालाई एसियाली स्वतन्त्र व्यापार क्षेत्र साप्टामा परिणत गर्ने निर्णय कुन सम्मेलनले गरेको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 10औं। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, सार्क स्तरीय ऊर्जा मन्त्रीहरूको पहिलो बैठक कहाँ सम्पन्न भएको छ त? अप्सनमा रहेका छन् पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। सार्क स्तरीय ऊर्जा मन्त्रीहरूको पहिलो बैठक कहाँ सम्पन्न भएको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, पाकिस्तानमा चाहिँ सम्पन्न भएको थियो है त। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन् त? अप्सनमा रहेका छन् नितु चन्द, शैलेन्द्र महर्जन, हेम बोहरा, वर्षा नेउपाने भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, शैलेन्द्र महर्जन, उहाँ चाहिँ नेपालको हुनुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, ल्यान्ड अफ आइरन भनी चिनिने सार्क राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् मालदिभ्स, अफगानिस्तान, श्रीलङ्का, बङ्गलादेश भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदम इजी प्रश्न रहेको छ 30 नम्बरमा। ल्यान्ड अफ आइरन भनी चिनिने सार्क राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, अफगानिस्तान। अफगानिस्तानलाई चाहिँ ल्यान्ड अफ आइरन भनी चिनिने राष्ट्र हो है त। आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। यति भन्दै आजको भिडियो छुट्टिन्छु। Thank you है त।